अब क्वेसन नम्बर 11 हेरौँ। यसमा चाहिँ के भनेको छ त? In how many ways can the letters of the word interval be arranged so that भनेर एउटा कन्डिसन छ, all vowels are always together भनेपछि यो यसको सुरुको एबिसी गर्दै हामी सोलुसन गरौँ। ए नम्बरमा के छ त? All vowels are always together भनेपछि यसमा हामीले के गर्छौँ त? भवेललाई लिन्छौँ सुरुमा, आई ई र ए छ, अनि बाँकी के छ? एन टी आर भी र एल छ। यिनीहरू चाहिँ जहिले टुगेदर हुनु पर्यो भनेपछि यिनीहरूलाई हामीले एउटा ब्लक बनाउँछौँ र यो एउटा separate block, separate block, separate block, separate block, separate block, यो पनि सेपरेट ब्लक भयो। अब यसको टोटल वेज कसरी निकाल्छौँ त? Total ways equals to 1 2 3 4 5 6, 6 factorial into अब यहाँ इन्टरनली पनि त यहाँ अरेन्जमेन्टहरू पर्म्युटेसनहरू भइरहेको हुन्छ। कतिवटा टोटल हाम्रो अब्जेक्ट छ यहाँभित्र अथवा कतिवटा लेटर छ त? तिनवटा लेटर छ, तिनवटाको पर्म्युटेसन अथवा तिनवटाको अरेन्जमेन्ट भइरहेछ भित्र भनेर बुझ्छौँ। कति हुने भयो त? अब यहाँ डिभाइड बाईमा किन आएन? तलपट्टि डिभाइड बाई 2 फ्याक्टोरियलहरू नि आइरहन्थ्यो अगाडिको क्वेसनहरूमा, त्यो किन भएन भन्दाखेरि यहाँ कुनै पनि लेटर रिपिट भएको छैन, त्यही भएर नआएको। अब यो के हुने त? 720 इन्टु 6 हुने भयो र यसको फाइनल एन्सर के हुने भयो त? 4320 यतिवटा वेज हुने भयो। अब नेक्स्ट क्वेसनमा के छ त? Relative positions of vowels and consonants are not change भनेको छ है त। I N T E R V A L छ हैन। अब यहाँनिर भवेलको पोजिसनहरू के भयो त? एउटा यो भयो, एउटा यो भयो, एउटा यो, तिनवटा भवेलको पोजिसन भयो। अनि कन्सोनेन्टको पोजिसन चाहिँ एन टी आर भी यिनीहरू भयो। अब यसको अर्को अरेन्जमेन्ट हामीले कसरी गर्नु पर्यो कि यो जुन जुन पोजिसनमा भवेलहरू छ त्यो पोजिसनमा भवेलै हुनु पर्यो, अनि अरू जुन जुन पोजिसनमा कन्सोनेन्टहरू छ तिनीहरूमा नि कन्सोनेन्ट नै हुनु पर्यो। भनेपछि आईको सट्टा ई हुन सक्यो, एनको सट्टा टी हुन सक्यो, अनि यहाँनिर भी हुन सक्यो, अनि यहाँ आई हुन सक्यो, त्यस्तै यहाँ एल हुन सक्यो हैन। त्यस्तै यहाँ भीको सट्टा अब एन हुन सक्यो र ए को सट्टा यहाँ आई हुन सक्यो। अनि लास्टमा के बाँकी भयो त? आर बाँकी भयो। अब यहाँनिर हाम्रो भवेल सेकेन्ड लास्टमा थियो, सेकेन्ड लास्टमै छ, फोर्थ नम्बरमा नि भवेल थियो, फोर्थ नम्बरमा नि भवेल छ, यसरी यहाँ छ। कन्सोनेन्टको पोजिसन पनि जस्ताको त्यस्तै छ, रिलेटिभ पोजिसन हैन। भनेपछि यसको टोटल वेज के हुने भयो त? पोजिसनहरू चाहिँ जस्ताको त्यस्तै, तर लेटरहरू चाहिँ यता र उता हुन पायो। भनेपछि तिनवटा लेटर चाहिँ यो तिनवटा भवेल चाहिँ यो तिनवटा position, first position, fourth position र सेकेन्ड लास्ट पोजिसनमा अरेन्ज हुन पाइरहेछ। भनेपछि तिनवटा छुट्टै पोजिसनमा तिनवटा छुट्टा छुट्टै लेटरहरू अरेन्ज भइरहेछ। भनेपछि त्यसको के हुने भयो त? अरेन्जमेन्ट 3 फ्याक्टोरियल हुने भयो। त्यस्तै कन्सोनेन्ट पनि 1 2 3 4 5, फाइभवटा छुट्टा छुट्टै पोजिसनमा फाइभवटा छुट्टा छुट्टै लेटरका कन्सोनेन्टहरू एक आपसमा अरेन्ज भइरहेछन्। भनेपछि त्यसको अरेन्जमेन्ट कति हुने भयो त? 5 फ्याक्टोरियल हुने भयो। र यसको एन्सर के आउने भयो त? 6 into 120 equals to 720 हुने भयो। हो, नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के भनेको छ? Vowels may occupy only odd position भनेको छ। त्यसको मतलब सी नम्बरमा अड पोजिसन भनेर डिफाइन गर्नु पर्यो। I N T E R V A L odd position, यो एउटा अड पोजिसन, यो अर्को अड पोजिसन हैन, अर्को अड पोजिसन, अथवा यसरी यसलाई 2 लेखौँ, यसलाई 3 लेखौँ, 4 लेखौँ, 5 6 7 8। कतिवटा टोटल अड पोजिसन छ त? एउटा, दुईटा, तिनटा, चारवटा। अब यो अड पोजिसनहरूमा मात्र हाम्रो भवेलहरू राख्न पायो भन्नाले चारवटा पोजिसनमा तिनटा पोजिसनमा चाहिँ भवेल राख्न पायो भन्न खोजेको। त्यसको मतलब यसको टोटल वेज के हुने भयो त? 4C3। मैले यहाँ 4C3 किन लेखेँ भन्दाखेरि चाहिँ हाम्रो यहाँ भवेल चाहिँ तिनवटा छ, तर पोजिसन चाहिँ चारवटा छ क्या। चारवटाबाट तिनवटा भवेल छानेर तिनवटामा मात्रै भवेल हुनु पर्यो, चारवटा पोजिसन भए पनि। त्यही भएर यहाँ मैले NC3 लेखेँ इन्टु। अब भवेलको अरेन्जमेन्ट कसरी हुन्छ त? इन्टु 3 फ्याक्टोरियल हुन्छ, फेरि इन्टु अघि के 5 फ्याक्टोरियल, पाँचवटा कन्सोनेन्टहरू पनि छ, तिनीहरूको पनि अरेन्जमेन्ट हुन्छ। हो यसरी के हुने भयो त? 4C3 के भयो? 4 इन्टु 6 इन्टु 120 हुने भयो। त्यसको भ्यालु के हुने भयो त? 2880 हो। यो चाहिँ यसको एन्सर हुने भयो।